माताको कसम खाएर, नेपाल आमाको चन्द्र सूर्य साक्षी राखेर मैले कसम खाएर आएको छु। त्यो टिकट दिएको होइन, मलाई जिम्मेवारी, मेरो काँधमा जिम्मेवारी दिएको हो। मस्तिष्कमा समझदारी छ, उहाँले मेरो हातमा इमान्दारी देख्नु भएको हो। सो यी तीन गुणहरूले दिएकोले र अझ माथि नैतिकवान भएकोले चाहिँ उहाँले मलाई जुन ट्रस्ट गर्नुभएको छ, देशलाई म धोका दिने मान्छे हुँदै होइन, देश त हामी बनाउने हो कि। फेरि पनि म रिपिट गर्छु, अब यो थेगो भयो कि माटोमा पानी उहाँले ल्याउनु भयो, मिसाउने हो, उब्जाउने हो।
100 रुपियाँमै टिकट लिएर आउनुभयो,
100 रुपियाँ पनि अब के उधारोमा भनौँ होइन, आज मात्र बल्ल त्यो पनि मेम्बरसिप चार्ज त्यो पनि बढी भयो भनेर मलाई म्यासेज आएको छ। हामीले ठुलो कुरा पनि गर्दैनौँ होइन, तर हामीले 2/3 ल्याउँछौँ र हामी सरकार बनाउँछौँ, ल्याउँछौँ।
दुई तिहाई ल्याउनुहुन्छ?
यसको प्रधानमन्त्री उहाँ नै हो, हर्क साम्पाङ the A revolution, अनि म आफूलाई चाहिँ बी रेभोल्युसन भन्छु होइन। प्रधानमन्त्री अहिले हर्क साम्पाङ नै हो, हुनै पर्छ, किनभने भएन भने फेरि पनि आउने त ठग, लुच्चा, लफङ्गा, घर भट्काउने, डोजर चलाउने, जनतालाई आँसु दिने होला नि। त्यसैले जनतालाई पानी पिलाउने होइन, माटोमा पानी मिसाएर उत्पादन गर्ने एकैजना मात्र सक्षम प्रधानमन्त्री हो हर्क साम्पाङ। जाने बित्तिकै उहाँले त स्वागत छ भनेर उहाँको एन्ट्री फेरि अरूहरू जस्तो हिरोको स्टन्ट मार्ने जस्तोको एन्ट्री थिएन कि, कोट सुट बुट थिएन होइन। म चाहिँ कोट लाएर गएको थिएँ होइन, अनि उहाँ त भुइँ मान्छे हुन्छ नि, आएर लिटरली आएर मैले उहाँले कुन बेला इन्ट्री मार्नु पनि थाहा पनि भएन। म रुममा बसिरहेको थिएँ, हामी सबै साथीहरू आएर उहाँले मलाई सिधा हात मिलाएर तपाईँ हिरा हो, श्रम संस्कृति पार्टीमा स्वागत छ भनेर दिल खोलेर स्वागत गर्नुभयो। उहाँले गर्नुभएको जुन सम्मान छ नि, यो संस्कार हो कि हामीले चाहेको र अहिलेको राजनीतिमा चाहेको पनि उहाँको जस्तो संस्कार समृद्धिको कुरा गर्ने र अझ भनौँ श्रम गर्ने र देशको माटोलाई माया गर्नेको अहिले आवश्यकता छ। सबैले धेरैले पद अफर गर्छ, मलाई पद चाहिँदैन, म एउटा साधारण सदस्य, त्यो पनि भर्खर साधारण सदस्य हुँ। उहाँले मतलब हाम्रो साथीहरूले सोध्नु भएको केन्द्रीय सदस्य मलाई केही पनि चाहिँदैन, काम गर्ने मान्छेलाई पदै चाहिँदैन कि। पानी पिलाउने सङ्घर्ष गर्नुभएको छ कि, पानी भनेको जीवन हो होइन, त्यो पानी माटोमा मिसेपछि बल्ल त्यहाँबाट टुसा पलाउँछ, जीवन पलाउँछ होइन, भोकालाई भर्ने धान पलाउँछ। त्यसैले चाहिँ उहाँको यति सफा मन छ कि होइन, म सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने आजै दिनदेखि स्टन्ट गर्ने धेरै आयो, तर नैतिकवान साँच्चीकै श्रम गर्ने पानी पिलाउनेलाई चाहिँ तपाईँले चाहिँ दिल खोलेर माटोमा त्यो पानी मिसाइदिनु होला, पक्कै पनि टुसा पलाउँछ, त्यो समृद्धि हो। आदरणीय मेयर हर्क साम्पाङज्यूसँग, विद्याजी तपाईँ त सहरमा हुर्केको मान्छे होइन, नेवार समुदायको पहिचान संस्कृति सभ्यता बोकेको मान्छे, म त फेरि ढुङ्गा बोकाउन लगाउँछु नि भन्नुभयो। अनि मैले हाँसेर भने हस् तपाईँले ठुलो ढुङ्गा बोक्नु होला, म सानो सानो ढुङ्गा बोक्छु र त्यो जम्मा गरेर चाहिँ ठुलो देशलाई चाहिँ साँच्चीकै गर्ने मान्छेहरू र श्रम गर्ने मान्छेको त्यो जमात तयार गर्छु म। र श्रम संस्कृति कति राम्रो छ कि हामीले यो भनेको के हो भने तपाईँको काम गर्ने होइन, मेहनत गर्ने, देशको लागि पसिना बगाउने मान्छेहरूको पार्टी भनेर मैले पहिला पनि बुझेको थिएँ र अहिले अझ उहाँलाई भेटिसकेपछि एकदम छर्लङ्ग भयो। यो एउटा कस्तो भने राम्रो मान्छेलाई राम्रो भेट्दाखेरि जुन भाइब आउँछ नि, हामी 1 + 1 1 1 गरेर हामी 2 होइन कि 1 1 1 1 एड गरेर जति पनि नम्बर हुन्छ र श्रम र अर्को पनि वर्ड संस्कृति, हाम्रो पुर्खाले संस्कृति जोगाएर चलाएको धिमे बाजा सुन्नुभएको होला होइन, यहाँ पनि सुन्नुभएको होला। त्यसैले श्रम संस्कृति अनि फेरि त्यहाँ प्रविधि पनि छ, त्यो प्रविधि भनेको हाम्रो एन्सेस्टर नलेज हो। मैले हर्क साम्पाङज्यूको जुन निस्वार्थ भावना छ काम गर्ने जनताको लागि कि त्यो पनि माटो नेपालको लागि जुन राष्ट्रवाद, देशप्रेम र अझ भनौँ न जनताको मान्छे कि भुइँ मान्छे भन्छु म होइन, उहाँको योगदानहरू जति छ गर्नुभएको छ त्यो पनि निस्वार्थ छ कि होइन। त्यही भएकोले चाहिँ मैले चाहिँ उहाँको हर्कवादलाई चुने।
हामीसँग कुराकानी गर्नको लागि चिरपरिचित व्यक्तित्व हुनुहुन्छ श्रम संस्कृति पार्टीको युवा नेत्री, सामाजिक अभियन्ता अनि मकवानपुर क्षेत्र नम्बर 1 बाट उम्मेदवार बन्नुभएकी आदरणीय साहसी महिला हुनुहुन्छ, जो चाहिँ नि बिद्या श्रेष्ठज्यू। यहाँलाई स्वागत छ, नमस्ते।
जोजोलपा सेवारो सेवा फ्याफुल्ला नमस्कार। र सम्पूर्णमा सबभन्दा पहिला त भाइले जुन साहसिलो भनेर भन्नुभयो नि, त्यसको लागि त्यो टाइटल दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
धरान पुगेर आउनुभयो तपाईँ, धरानबाट टिकट पनि लिएर आउनुभयो।
हजुर, हिजो मात्र फर्केँ। हजुर, टिकटभन्दा पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई सर्वप्रथम बधाई अनि शुभकामना।
एउटा जिम्मेवारी चाहिँ बोकेर आएको छु, जुन जिम्मेवारी हर्क साम्पाङ आदरणीय मेयर हर्क साम्पाङज्यूले मलाई नैतिकवान भएकोले उहाँले मलाई जिम्मेवारी दिनुभएको हो र त्यो नैतिकताको आधारमा मैले वहन गरेर आएकी छु र मैले एउटा नयाँ इक्जाम्पल अहिले समाजमा सेट गर्नुपर्नेछ र राजनीतिको परिवेशमा अब भनेको इमान्दारिता, सफल, शिक्षित, दीक्षित र त्योभन्दा पनि माथि नैतिकवान चाहिँ नेताहरू चाहिन्छ भनेर अहिले चाहिँ हामीले इक्जाम्पलहरू सेट गर्न लागिरहेका छौँ।
हजुर, तपाईँ चाहिँ उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य त्यागेर माटोतिर आउनुभयो, अर्को पदतिर आउनुभयो, किन?
हजुर, यसको चाहिँ एउटा दुःखद कहानी छ। यो म सम्झिरहँदाखेरि पनि मलाई कस्तो मुटु दुख्छ कि आँखाभरि आँसु आउँछ। अलिकति इमोसनल मान्छे पनि छु र मैले आजकल आफूलाई कस्तो भन्छु भने लक्ष्मीप्रसाद देवकोटा महाकविले लेख्नु भएको तपाईँले ल्युनाटिक पागल म पागल भनेको कविता सम्पूर्णलाई पढ्न आग्रह पनि गर्छु। म उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य 25 नम्बरमा थिएँ है। अनि हेटौडामा चाहिँ तपाईँको गत मङ्सिर 20 गतेको यो कुरा हो। 19 गते तपाईँको सामान्य सर्वोच्च अदालतबाट स्टे अर्डर आइसकेको थियो। त्यो स्टे अर्डरले के भनेको छ भने कुनै पनि नागरिकको चाहिँ बिना मुआब्जा बिना क्षतिपूर्ति चाहिँ घर नभत्काऊ स्टे भनेर भनेको हो होइन। तर स्टे अर्डरलाई नै लत्याएर उहाँ चाहिँ ऊर्जा सहरी विकास मन्त्री भौतिक पूर्वाधार भइरहँदाखेरि उहाँको अब उहाँकै आदेशमा वा उहाँकै मन्त्रालयबाट चिठी गएको हो र त्यहाँको हाम्रो सिडिओ आदरणीय भन्न चाहन्छु म बसन्त अधिकारीले आफ्नै अगुवाईमा एउटा राज्य आतङ्क हुन्छ नि, बिहान सुतिरहेको बेला 5:15तिर डोजरको लाम लगाएर चाहिँ नेपाली जनताहरूको घर भनेको प्राण हो होइन, प्राणलाई लुस्ने काम भयो, घर भट्काउने काम भयो 531वटा। अनि यसको यो कार्यको विरोधमा म कुनै व्यक्तिको विरोध गर्न चाहन्न, उहाँहरूको जुन कार्य गर्नुभएको छ नि, राम्रो काम गर्नेलाई राम्रो हो, उहाँको चाहिँ त्यो जघन्य अपराध हो, मानवता विरोधी अपराध हो, त्यसको लागि मैले घोर भर्त्सना गर्दै आफ्नो नैतिकताको आधारमा चाहिँ मैले राजीनामा दिएँ।
त्यसपछिबाट अहिले फेरि यतापट्टि श्रम संस्कृति पार्टीमा तपाईँ चाहिँ नि आबद्ध हुनुभयो।
हजुर, त्यसपछि चाहिँ म अलि खाली नै बसेँ, किनभने नेपालको राजनीतिमा चाहिँ धेरै नैतिकवानको चाहिँ कमी छ। तपाईँले सायद हाम्रो आदरणीय पूर्व मन्त्रीज्यूको कुलमानज्यूको स्ट्याटस हेर्नुभयो भने उहाँले पनि, तर मलाई चाहिँ त्यो खुसी लाग्यो, उहाँले के भनेको छ, नैतिकताको आधारमा मैले राजीनामा दिएँ भन्नुभयो। मैले एकजना मन्त्री जस्तो ठुलो मान्छेलाई चाहिँ नैतिकताको पाठ पढाएको रहेछु र यो पाठ चाहिँ अब म सबैलाई पढाउँछु। राजनीतिमा जो जो आउनुहुन्छ नि नैतिकता बोकेर आउनुहोस्, otherwise this is not the place, right place for you होइन, तपाईँले ब्याक हुनुहोस् भनेर चाहिँ त्यो सिकाउनुको लागि चाहिँ आएको। र हुन त मलाई पहिला नै मैले धेरै मेरो इन्टरभ्यूहरू हेरेर तपाईँले पल्टाएर हेर्नुभयो भने मैले पटक पटक भनेको छु, मैले हर्क साम्पाङज्यूको जुन निस्वार्थ भावना छ काम गर्ने जनताको लागि, कि त्यो पनि माटो नेपालको लागि जुन राष्ट्रवाद, देशप्रेम र अझ भनौँ न जनताको मान्छे कि भुइँ मान्छे भन्छु म होइन, उहाँको योगदानहरू जति छ गर्नुभएको छ त्यो पनि निस्वार्थ छ कि होइन। त्यही भएकोले चाहिँ मैले चाहिँ उहाँको हर्कवादलाई चुनेँ र उहाँको एउटा
तपाईँ त रासोपामा पनि जान सक्नुहुन्थ्यो, अन्य पार्टीहरूले पनि तपाईँलाई धेरैले बोलाइराख्नु भएको थियो।
हजुर
अनि चाहिँ नि श्रम संस्कृति पार्टीमै जानुपर्ने कारण चाहिँ के बाध्यता आइलाग्यो त्यस्तो?
हजुर बाध्यता भन्दा पनि कस्तो भने नैतिकता जहाँ छ त्यहाँ जाने हुँ म होइन। हुन त तपाईँले भन्नुभएको एकदम सही कुरा हो, थुप्रो पार्टीहरूका साथीहरूले पनि बोलाइरहनु भएको थियो होइन, राम्रो राम्रो अपर्च्युनिटी अफर्सहरू पनि थियो, तर ती सबै अफरहरूलाई चाहिँ मैले त्याग गरेर अब चाहिँ जनताको लागि गर्ने मान्छे। अनि एउटा राम्रो कन्भर्सेसन भएको थियो आदरणीय मेयर हर्क साम्पाङज्यूसँग, विद्याजी तपाईँ त सहरमा हुर्केको मान्छे होइन, नेवार समुदायको पहिचान संस्कृति सभ्यता बोकेको मान्छे, म त फेरि ढुङ्गा बोकाउन लगाउँछु नि भन्नुभयो। अनि मैले हाँसेर भने हस् तपाईँले ठुलो ढुङ्गा बोक्नु होला, म सानो सानो ढुङ्गा बोक्छु र त्यो जम्मा गरेर चाहिँ ठुलो देशलाई चाहिँ साँच्चीकै गर्ने मान्छेहरू र श्रम गर्ने मान्छेको त्यो जमात तयार गर्छु म। र श्रम संस्कृति कति राम्रो छ कि हामीले यो भनेको के हो भने तपाईँको काम गर्ने होइन, मेहनत गर्ने, देशको लागि पसिना बगाउने मान्छेहरूको पार्टी भनेर मैले पहिला पनि बुझेको थिएँ र अहिले अझ उहाँलाई भेटिसकेपछि एकदम छर्लङ्ग भयो। यो एउटा कस्तो भने राम्रो मान्छेलाई राम्रो भेट्दाखेरि जुन भाइब आउँछ नि, हामी 1 + 1 1 1 गरेर हामी 2 होइन कि 1 1 1 1 एड गरेर जति पनि नम्बर हुन्छ र श्रम र अर्को पनि वर्ड संस्कृति। हाम्रो पुर्खाले संस्कृति जोगाएर चलाएको, धिमे बाजा सुन्नुभएको होला होइन, यहाँ पनि सुन्नुभएको होला। त्यसैले श्रम, संस्कृति अनि फेरि त्यहाँ समृद्धि पनि छ कि होइन, प्रविधि पनि छ।
प्रविधि पनि छ।
त्यो प्रविधि भनेको हाम्रो एन्सेस्टर नलेज हो, जसले कि अहिले संसारभरि तपाईँले चाहिँ प्रविधि भन्दाखेरि के होला भन्दाखेरि म अलिकति थोरै इलाबोरेट गर्न टाइम लिएँ, किनभने अहिले संसारमा क्लाइमेट इस्युजहरू छ, ग्लोबल वार्मिङका कुराहरू छ र सबभन्दा एउटा तपाईँको थ्रेट नेपाललाई as a UN state member तपाईँको SGD 30 तपाईँको बाई 2030 मिट गर्नुपर्ने छ, 15वटा एजेन्डाहरू छ। यसको लागि चाहिँ हामीले यो भनेको के हो त इन्भाइरोमेन्टल फ्रेन्डली डेभलपमेन्ट र हाम्रो एन्सेस्टर नलेजहरू जति जति छ आदिवासीका नलेजहरू, यसलाई चाहिँ रिभाइभ गरेर कसरी प्रकृति संरक्षण गर्ने, प्रवर्धन गर्ने र एट the same time श्रम गरेर पसिना बगाएर आफ्नै माटोमा चाहिँ त्यो पसिनाको थोपा थोपा गरेर एउटा राम्रो सृजना होइन त्यो गर्ने, यी यावत कारणहरूले गर्दाखेरि नै मैले चाहिँ उहाँको पार्टी रोजेँ र उहाँहरूको पार्टी सम्पूर्णलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु कि मलाई तपाईँले ठाउँ दिनुभयो।
हजुर, अब जस्तो उहाँले फेसबुकबाटै सामाजिक सञ्जालबाटै तपाईँलाई श्रम संस्कृति पार्टीमा स्वागत छ भनेर भन्नुभएको थियो, तपाईँले स्वीकार्नु भएको हो उहाँको निम्तोलाई?
हजुर हजुर, उहाँको निम्तोलाई त अहिले मलाई गुसबम आइरहेछ कि होइन, एउटा रमाइलो कुरा छ होइन, किनभने उहाँ पनि स्ट्रेट फरवर्ड, म पनि स्ट्रेट फरवर्ड। मैले विराटनगर, I'm travelling to Biratnagar लेख्ने बित्तिकै साथीहरूले फोन गर्यो, फेरि उहाँ र तिम्रो त नेचर एउटै मिल्छ है, फेरि झगडा होला नि भनेर भन्नुभयो कि मैले। अनि होइन, म उहाँलाई भेट्छु, उहाँले पनि मलाई भेट्नु खोज्नु भएको छ। हामी गयौँ, जाने बित्तिकै उहाँले त स्वागत छ भनेर, उहाँको एन्ट्री फेरि अरूहरू जस्तो हिरोको स्टन्ट मार्ने जस्तोको एन्ट्री थिएन कि, कोट सुट बुट थिएन होइन, म चाहिँ कोट लाएर गएको थिएँ होइन। अनि उहाँ त भुइँ मान्छे हुन्छ नि, आएर लिटरली आएर मैले उहाँले कुन बेला इन्ट्री मार्नु पनि थाहा पनि भएन, म रुममा बसिरहेको थिएँ, हामी सबै साथीहरू आएर उहाँले मलाई सिधा हात मिलाएर तपाईँ हिरा हो, श्रम संस्कृति पार्टीमा स्वागत छ भनेर दिल खोलेर स्वागत गर्नुभयो। उहाँले गर्नुभएको जुन सम्मान छ नि, यो संस्कार हो कि हामीले चाहेको र अहिलेको राजनीतिमा चाहेको पनि उहाँको जस्तो संस्कार समृद्धिको कुरा गर्ने र अझ भनौँ श्रम गर्ने र देशको माटोलाई माया गर्नेको अहिले आवश्यकता छ। त्यसैले म एकदम खुसी छु र म मुरी मुरी धन्यवाद दिन चाहन्छु श्रम संस्कृतिलाई, विशेष गरेर हाम्रो हर्क साम्पाङज्यूलाई।
हजुर, जस्तो अब श्रम संस्कृति पार्टीमा तपाईँ प्रवेश गर्दै गर्दाखेरि होइन, विद्या श्रेष्ठ जो चाहिँ नि साहसी नारी, सामाजिक अभियन्ता, अन्याय र अत्याचारको विरुद्धमा ज्यान दिएर लागिपर्ने मानिस भनेर तपाईँको पहिचान छ, केही न केही त पाएरै जानुभयो होला भन्ने पनि छ।
हजुर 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 हजुर।
कुन पदमा जानुभयो तपाईँ, केन्द्रीय सदस्य या के?
सबैले धेरैले पद अफर गर्छ, मलाई पद चाहिँदैन, म एउटा साधारण सदस्य, त्यो पनि भर्खर साधारण सदस्य हुँ। उहाँले मतलब हाम्रो साथीहरूले सोध्नु भएको केन्द्रीय सदस्य मलाई केही पनि चाहिँदैन, काम गर्ने मान्छेलाई पदै चाहिँदैन कि। हामी त यहाँ उहाँले ढुङ्गा बोक्नुभयो, हामीले यहाँ काठमाडौँमा गैरन्यायिक सडक विस्तार, खोकनाबाट हुने नेवा सिभिलाइजेसनको विस्थापन, त्यस्तै गरेर विभिन्न मुद्दामा हामीले त एक दशक लामो सङ्घर्ष गरिरहेको हो। त्यसैले उहाँको सङ्घर्ष हाम्रो सङ्घर्ष, उहाँको सङ्घर्ष अझ ठुलो छ, किन भनौँ पानी पिलाउने सङ्घर्ष गर्नुभएको छ क्या। पानी भनेको जीवन हो होइन, त्यो पानी माटोमा मिसेपछि बल्ल त्यहाँबाट टुसा पलाउँछ, जीवन पलाउँछ होइन, भोकालाई भर्ने धान पलाउँछ। त्यसैले चाहिँ उहाँको यति सफा मन छ कि होइन, म सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने आजै दिनदेखि स्टन्ट गर्ने धेरै आयो, तर नैतिकवान साँच्चीकै श्रम गर्ने पानी पिलाउनेलाई चाहिँ तपाईँले चाहिँ दिल खोलेर माटोमा त्यो पानी मिसाइदिनु होला, पक्कै पनि टुसा पलाउँछ, त्यो समृद्धि हो। म यति नै भन्न चाहन्छु।
हजुर हजुर, तपाईँलाई केन्द्रीय सदस्य उहाँले दिनुहुन्थ्यो, तर तपाईँ साधारण सदस्यमा बसेर त्याग गर्नुभयो।
अझ उहाँले गरेको त्यागको अगाडि त मेरो त केही त्यागको मेरो हैसियतै छैन होइन। म कोही पनि ठुलो मान्छे होइन, म एउटा पढाउने शिक्षिका हुँ र मलाई चाहिँ जनतालाई कसैलाई पनि दुःख पर्दाखेरि मेरो मुटु दुख्छ। मैले यही कुरा पनि उज्यालो नेपाल पार्टीमा भनेको थिएँ, मलाई मुटुमा हान्छ, मुटुमा हानेपछि मान्छे सकिन्छ होइन। सो उहाँले जुन दिएको माया, अझ हाम्रो जनजित तामाङ हुनुहुन्छ है, उहाँ पनि केन्द्रीय सदस्य हो, उहाँ पनि एकदम डिजर्भिङ क्यान्डिडेट हो है मकवानपुर 1 को लागि। उहाँले मेरो लागि त्यागेर मलाई एउटा जिम्मेवारी दिनुभएको छ विश्वास गरेर। त्यो जिम्मेवारीको लागि चाहिँ म सम्पूर्ण तामाङ समुदायलाई पनि एकदम नमन गर्न चाहन्छु। तपाईँ हाम्रो एउटै मन हो र धेरैले जातिवादी भन्छ कि जात भनेको के हो होइन, त्यो त हाइराकी पेट्रियार्कल सोसाइटीको सृजना हो।
हामी भनेको समुदाय हो होइन, समुदायले एक समुदायले अर्को समुदाय, हामी सबै नेपाली हौँ र सबै श्रमदाता नेपालीहरू मिलौँ, माटोमा पानी मिलाउँ र एउटा उत्पादनशील श्रमशील बनौँ। म यति नै भन्न चाहन्छु।
हजुर, पहिलोचोटि भेट भयो होला सायद मेयर साहबसँग होइन?
हजुर, फर्स्ट टाइम। हजुर,
के सोचेर जानुभयो धरान, के पाउनुभयो ठ्याक्कै फर्केर आउँदाखेरि गएर भेटिसकेपछि?
रमाइलो इन्सिडेन्ट होइन, कल गर्नुभयो अनि त्यसपछि मलाई एउटा हाउ भन्ने चाहिँ उहाँहरूको थेगो निकै राम्रो लाग्छ कि होइन। क्यान्डिडेटलाई त फर्स्ट उहाँले आफैले चिन्नुपर्छ नि, हाउ भन्नुभयो। म 9:30 बजी एकदम थकाइ लागिसकेको थिएँ, उठेको पनि थिएन। अनि मैले फोनमा अनि मैले झसङ्ग लाग्यो, कहाँबाट फोन गर्नुभयो त? अनि हजुर नमस्कार मेयरजी अरे। अनि हो नमस्कार हौ, अब तपाईँलाई चाहिँ भेट्नु पऱ्यो नि क्यान्डिडेट हेर्नु कस्तो छ टिकट दिनुभन्दा अगाडि भने उहाँ आफै नै, अरूले के गर्छ टिकट पैसाको भरमा दिन्छ, उहाँ त आफैले बुझेर जाँचेर चेक गरेर हिरालाई उहाँ जोहरी हुनुहुन्छ कि हिराको परख छ होइन। त्यसो भन्ने बित्तिकै मैले 12 फेज 5को लिएर हेरिहालेँ। मनमा केही दुविधा थिएन किनभने मैले उहाँको काम हेरिरहेको थिएँ। जाने बित्तिकै उहाँले दिल खोलेर स्वागत गर्नुभयो। मलाई चाहिँ कहीँ बाहिर गएको नौलो मान्छे जस्तै लागेन। उहाँले धेरै कुरा पनि गर्नु भएन किनभने उहाँ धेरै बोल्ने मान्छे होइन, काम गर्ने मान्छे हो। उहाँले एक लाइन बोल्नुभयो, तपाईँ हिरा हो, अब श्रम गर्नुपर्छ भन्नुभयो होइन। त्यतिमै म खुसी थिएँ। म हिरा हो, म नेपाललाई चम्काउने काम गर्छु र म श्रम गर्छु, माटोमा पानी राखेर उब्जाउने काम गर्छु, बस।
यो तपाईँको बाचा भयो।
हजुर, मेरो बाचा। फेरि म झुटो बोलेर पनि झुटो बोल्ने खालको मान्छे होइन है, म जिस्केर पनि झुटो बोल्दिनँ। म
माटोको कसम खाएर बाचा गरेर आउनुभयो तपाईँले।
माटोको कसम खाएर, नेपाल आमाको चन्द्र सूर्य साक्षी राखेर मैले कसम खाएर आएको छु। मेरो एजेन्डा ठुलो छैन, जति पनि पार्टीको एजेन्डा हो त्यो एजेन्डा भइहाल्यो। त्यो बाहेक मेरो एजेन्डा भनेको जति पनि मकवानपुरमा हेटौडामा 531 घरहरूलाई तपाईँले गाजा गर्नुभएको छ नि होइन, प्यालेस्टाइन बनाउनु भएको छ, उहाँहरूको पुनर्स्थापना, बस मेरो त्यति एजेन्डा हो। अनि अर्को
भनेपछि माटोलाई राष्ट्रलाई धोका हुँदैन तपाईँबाट, श्रमलाई संस्कृतिलाई।
हुँदैन, कहिले पनि हुँदैन, श्रम संस्कृतिलाई कहिले पनि हुँदैन होइन। हामीले त नराम्रो मान्छेलाई मात्र औँला ठहराउने हो र यस्ता अनैतिकवान नैतिकता नभएकोहरूलाई चाहिँ कृपया तपाईँहरूले खालि पपुलिस्ट सोसियल मिडियाको भरमा चाहिँ भोट नदिनु होला है, पटक्कै नदिनु होला। टेस्टेड फेलहरूलाई चाहिँ दिँदै नदिनु होला है। तपाईँहरू सम्पूर्णलाई नेपाल आमाको कसम छ होइन, हामीले एक सुका कसैको खा पनि छैन, श्रम शक्ति गर्ने हो होइन, समृद्धि गर्ने हो। र म त्यो बेला धेरै रोएको थिएँ है, अहिले पनि मलाई त्यो सम्झिँदा हुन्छ नि, एकजना हाम्रो प्रवीण भाइको लागि गएको थिएँ, तर मैले त्यहाँ हजारौँ भाइहरू पाएँ, हजारौँ दिदीबहिनीहरू पाएँ र म यति खुसी भएँ। अनि उहाँहरूको मेरो एजेन्डा होइन, उहाँहरूको मकवानपुरवासीको हेटौडावासीको एजेन्डा मेरो एजेन्डा हो, किनभने म त्यहाँबाट जित्दैछु। मैले लड्ने शब्द पनि युज गरेन, लड्नु हुँदैन, हामी भगवान् बुद्धको देशमा जन्मेको श्रम गर्ने हो। फेरि पनि again and again I would like to repeat, सोइलमा पानी दिनुहोस्, उत्पादन गर्नुहोस्, श्रम गर्नुहोस्। धन्यवाद।
जस्तो अब मकवानपुरबाट चुनाव लड्दै गर्दाखेरि, ठिक जित्दै गर्दाखेरि, विजय हुँदै गर्दा धरान पुगेर तपाईँले टिकट लिएर आउनुभयो।
हजुर, नलड्ने, जित्दै गर्दाखेरि। हजुर हजुर हजुर
यहाँ अन्य पार्टीहरूको चाहिँ पचासौँ हजार करोडौँ रुपियाँ तिरेर चाहिँ टिकट ल्याएको भन्ने कुराहरू बजारमा सुनिन्छ।
हजुर।
तपाईँले चाहिँ कति पैसा तिरेर लिएर आउनुभयो टिकट?
एउटा अचम्मको कुरा गरौँ त, म जहिले पनि साँचो बोल्ने कि सदस्यता लिनु पर्यो अनि मलाई थाहा भएन, अनि 100 रुपियाँ रहेछ, 100 रुपियाँ पनि नाइ भन्ने रहेछ। अनि मैले क्युआर गरेर मैले भर्खरै 2000 पठाएको थिएँ, उहाँले पठाउनु भयो, किन यति धेरै पैसा पठाउनु भएको भन्नुभयो कि। अनि मैले लेखेँ अब टी सर्ट चाहिँ हामीले किन्ने हो होइन, because nothing is frivolous in the world. हामी चाहिँ उहाँको चाहिँ टिकट पनि फ्री हो होइन, फ्री। तर उहाँले के विश्वासले दिनुभएको हो भने त्यो टिकट दिएको होइन, मलाई जिम्मेवारी, मेरो काँधमा जिम्मेवारी दिएको हो। मस्तिष्कमा समझदारी छ, उहाँले मेरो हातमा इमान्दारी देख्नु भएको हो। सो यी तीन गुणहरूले दिएकोले र अझ माथि नैतिकवान भएकोले चाहिँ उहाँले मलाई जुन ट्रस्ट गर्नुभएको छ, देशलाई म धोका दिने मान्छे हुँदै होइन, देश त हामी बनाउने हो कि। फेरि पनि म रिपिट गर्छु, अब यो थेगो भयो कि माटोमा पानी उहाँले ल्याउनु भयो, मिसाउने हो, उब्जाउने हो।
भनेपछि 100 रुपियाँमै टिकट लिएर आउनुभयो।
100 रुपियाँ पनि अब के उधारोमा भनौँ होइन, आज मात्र बल्ल त्यो पनि मेम्बरसिप चार्ज त्यो पनि बढी भयो भनेर मलाई म्यासेज आएको छ उधारोमा।
हजुर।
उहाँले जुन उधारो दिनुभएको छ नि होइन, त्यो उहाँले जिम्मेवारी पठाउनु भएको हो कि।
अब यो करोडौँमा चाहिँ टिकट बेच्नेहरूलाई होइन, बार्गेनिङ गर्नेहरूलाई के सन्देश दिनुहुन्छ?
हजुर हजुर हजुर। हेर्नुहोस् है, पैसा कमाउने मेहनतले पैसा कमाएको मात्र पैसा टिक्छ।
तपाईँले पाप गरेर कमाउनु भयो भने नि त्यो पापले हाम्रो एउटा ऊ नै छ नि है, पाप धुरीबाट कमाउँछ होइन। पैसा ठुलो होइन, तर सबै कुरा पनि होइन भन्दिनँ म, केही हो, तर मेहनत गरेर कमाएको पैसा चाहिँ सबभन्दा त्यसले धर्म लाग्छ होइन। मेरो लागि धर्म भनेको मानवता हो। उहाँले भनौँ न उदाहरणमा के अब खै हाम्रो त्यस्तो केही पनि छैन, तर एउटा पार्टी छ, उहाँ पार्टीमा चाहिँ मेरो 25,000 चाहिँ लिन बाँकी छ। म चाहिँ पछि भनौँला होइन,
योभन्दा अगाडिको पार्टी?
त्यो पनि होइन, हाम्रो अलिअलि चलिचलिरहेको धेरै पपुलर पार्टी छ होइन। अझ म भनौँ फेमस भन्छु, because popular is the word like by many people, but famous is known by lot of people, right? So yeah, मेरो चाहिँ त्यो ड्यु बाँकी छ। अब पैसाको त खासै केही कुरै छैन, हामी आफै बस्छौँ।
भनेपछि सबै पार्टी चाड्दै हिँड्ने तपाईँ पनि अवसरवादी हो त त्यसो भने?
अब यसरी बुझ्नु होला है सबै।
उज्यालो नेपालमा त्यसपछि त्योभन्दा अगाडि पनि कुनै थियो भनेपछि त।
अब सुन्नुहोस्, सबै पार्टीले होइन विद्यालाई नै चाहिने भनेपछि अब विद्या चाहिँ के होला त होइन? होइन, म ठुलो मान्छे होइन होइन, तर म यति भन्न चाहन्छु, मैले पढेको छु, संविधान 100 पटक पढेको छु, मैले अन्तर्राष्ट्रिय कानुन पढेको छु होइन। अब त्यो पढेको कुरा छोडिदिनुहोस् होइन, मैले आफ्नो ज्यानको बाजी लगेर 2017मा जब घरहरू भट्किरहेको थियो त्यो बेला मलाई पानीको फोहोरा खरेले उडाएको थियो। घरले सोच्यो यो मान्छे मऱ्यो, सबैले सोचे म मरेँ भनेर होइन, म बेहोस भएँ, बाँचेँ होइन। मैले मेरो यो योगदान पनि भन्दिनँ होइन, मैले के यस बाबुरामले भट्काएको बेला र अहिले जति पनि तपाईँहरू घरहरू देख्नुहुन्छ होइन, हामीले बचाएको भन्छु म भन्ने वर्ड चाहिँ छैन हाम्रोमा होइन।
त्यो बाबुरामले भत्काएको बेला?
अनि खोकनामा पनि 2020मा एपिएफ पुलिसले मलाई घेरेर खाल्डोमा खसिसकेको थिएँ, मलाई हानिहाल्यो होइन। र एउटा आन्दोलनमा है फेरि मेरो हात भाँचिएको थियो। यी त यावत कुराहरू भयो होइन। हामीले प्रत्येक जनताको इस्युलाई चाहिँ हामीले किन बोल्दिने भन्दाखेरि एउटा कस्तो हुन्छ नि, तपाईँले इन्जिनियर सापहरू हेर्नुभयो होला, अहिले धेरै छन्, डाक्टरहरू हुनुहुन्छ, सबैलाई उत्पादन गर्ने के हो त? शिक्षक हो, टिचर हो होइन। म त्यो शिक्षक हो र हामीले सत्य बोल्नुपर्छ, तथ्य बोल्नुपर्छ। र धेरै पार्टीले कतिले त समानुपातिकमा पनि राम्रो अफर छ, एकै नम्बरमा पनि छ है, तर हामी कस्तो भने उहाँहरूलाई नाम लिएर उ गर्न चाहन्नौँ होइन, छ। तर अब त्यति धेरै ठाउँमा चाहिँ मेरो ठाउँ मेरो चाहिँ छ क्या हुन्छ नि, because I'm qualified, I'm skilled, yeah, so I have vision, mission. Moreover म चाहिँ डिग्निटीको लागि काम गर्छु, जनताको लागि काम गर्छु, अस्तित्वको लागि, यस पहिचानको लागि होइन, नेपालको लागि काम गर्छु।
अस्तित्वको लागि, न्यायको लागि,
अझ नेपालभन्दा पनि संसारको लागि काम गरेर आएको छौँ, संसारमा पनि मानवताको लागि।
मानवताको लागि।
यस हामीले गाजाको विरुद्ध, गाजामा जुन जेनोसाइड भइरहेको छ त्यसको विरुद्ध बोल्ने हो होइन। हामीले अहिले भेनेजुएलामा जुन भइरहेको छ त्यसको विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ। भनेपछि मेरो स्किललाई चाहिँ सबैले चिनेको छ, मलाई लाग्छ, मलाई थाहा छैन कति चिनेको छ। त्यसैले मेरो हेर्नु न सबैले कति अपर्च्युनिटी देखेको छ कि विद्या आऊ आऊ भनेर भनिरहेको छ नि होइन। त्यो अब म चाहिँ अवसरवादी होइन, उहाँले अवसर दिन खोज्नु भएको हो, तर मैले धेरै ठाउँमा चाहिँ लिएको छैन।
हजुर, अब जस्तो तपाईँ चाहिँ काठमाडौँको होइन लोकल स्थानीयवासी, सबै कुराहरू थाहा भएको, अन्यायको विरुद्धमा लडेको होइन, हुँदा हुँदा तपाईँ चाहिँ हेटौँडा मकवानपुरै पुग्नुपर्ने चुनाव लड्न के बाध्यता आइलाग्यो?
हजुर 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 हजुर।
किन त्यहाँ जानुभयो? किन चुज गर्नुभयो?
यो लड्ने वर्ड भनेको मैले आफ्नो डिक्सनरीबाट डिलिट गरिदिइसकेँ, जित्न गएको हो।
किन उम्मेदवारी
मेरो उम्मेदवारी एकदम क्लियर छ।
मकवानपुरबाट?
मकवानपुरवासीलाई, हाम्रा आमा दाजुभाइ दिदीबहिनी दाजु सबैलाई रुवाएको छ, घरहरू डुङ डुङ डोजर लगाएर भट्काएको छ, सामान्य सर्वोच्च अदालतको स्टे अर्डरको विधिको शासन भएको छैन, त्यसैले अन्याय परेको छ। र उहाँ अन्याय परेको मकवानपुरवासी सम्पूर्णको अधिकारको लागि र त्यहाँको समृद्धिको लागि र विधिको शासन कायम गर्नुको लागि चाहिँ मेरो उम्मेदवारी हो मकवानपुरमा।
यहीँबाट पनि लड्न सक्नुहुन्थ्यो नि तपाईँ होइन, काठमाडौँबाटै
म नलड्ने, म जित्ने हो।
होइन, यहीँबाट पनि जित्न सक्नुहुन्थ्यो तपाईँ।
यहाँ चाहिँ
10वटा क्षेत्र नम्बरहरू थिए।
एउटा कस्तो भने दुःखको कुरा भनौँ भने इन्ट्रेस्टिङ कुरा हो, सबैको आँखा उपत्यकामा हुन्छ कि होइन, उपत्यकामा हुन्छ, सबै आउँछ उपत्यकामा आउँछ कि होइन। अनि मैले के भने ठिकै छ दाजुभाइ लड्नुहोस् होइन, म त शान्तिप्रिय मान्छे, हर्क साम्पाङको मान्छे, माटोको मान्छे, म त मकवानपुर जान्छु, अन्याय उता परेको छ, त्यसैले म उताबाट जित्छु र उहाँहरूको एजेन्डा स्टाब्लिस गर्छु। मेरो केही एजेन्डा छैन, मकवानपुरवासीको जुन एजेन्डा हो स्टाब्लिस गर्छु। मकवानपुरको पुनर्स्थापना, हेटौँडा बजारको ऐतिहासिकको पुनर्स्थापना त्यही हाम्रो एजेन्डा हो, बस त्यति मात्र हो।
हजुर, अब तपाईँले उताबाट टिकट त लिएर आइसक्नु भएको छ, जित पनि लगभग सुनिश्चित भन्नुभएको छ, जिम्मेवारी बोकेर आउनु भएको छ, तर तपाईँ चुनाव लागिसक्यो, तपाईँ चाहिँ काठमाडौँमै हुनुहुन्छ, अनि यो पाराले चुनाव तपाईँले आफैले जितिसके भन्नुभएको छ होइन?
हजुर, टिकट चाहिँ लिएर आएको होइन, जिम्मेवारी बोकेर आएको छु। हजुर, होइन, हजुर हजुर, त्यो मैले जितेँ किन पनि भनेको भने हेटौँडा म धेरै दिन बसिसकेको छु होइन। म हिजो धरान टेक्निकल्ली अब हर्क साम्पाङजीको हेर्नुहोस् न, एयरपोर्ट बनाउने सपनालाई के गरिदिएको छ होइन, विकास भनेको त्यो हो नि होइन। त्यहाँ म डाइरेक्ट एयरपोर्टको एक्सेस भइदिएको भए म सिधै हेटौँडा पुग्थेँ होला, तर टेक्निकल कारणमा एयरपोर्ट यता भयो, हामी हिजो मात्र फर्केको हौँ। अनि आज चाहिँ म केही जिम्मेवारीहरू छ मेरो एज अ टिचर होइन, as a mentor, as a social worker, as a human rights activist, कतिपय ठाउँमा मैले राजीनामा दिनुपर्ने छ, किनभने नैतिकताको कुरा गर्दाखेरि हामीले बुझ्नुपर्ने छ होइन। त्यो मेरो कामहरू आज सकिन्छ अनि हामी भोलि श्रमदान गर्न कीर्तिपुर जाँदैछौँ। अनि त्यसपछि हामी भोलिबाट हामी हिँडिहाल्छौँ। र मेरो
भोलिबाट टोटल्ली तपाईँ चुनावी मैदानमा।
बसाइ मैदान त होइन, झगडा गर्ने मैदान होइन होइन, एउटा जिम्मेवारी वहन गरेको छु र म जिम्मेवारी निभाउनुमा चाहिँ एकदम नम्बर 1 छु। त्यसैले जित्नको लागि चाहिँ हामी भोलिबाट चाहिँ मकवानपुरको बसाइरहनेछ, जित्छौँ। त्यहाँको जनताहरूले जुन घर भत्काएका छौँ उहाँहरूको पुनर्स्थापना गर्छौँ, ऐतिहासिक हेटौँडा बजारको पुनर्स्थापना गर्छौँ, त्यहाँको अधिकारवाला जनताहरूको रक्षा गर्छौँ। अनि त्यसपछि मात्र यो नेवारको छोरी, नेपालको छोरी आफ्नो थापथलो फर्कन्छ।
हजुर, पक्कै पनि। अब तपाईँ यस्तो पढेको जानेको बुझेको मान्छे किन अर्को सामानको पछि लाग्यो होला?
हजुर,
त्यो त अलिक जातीय पार्टी पनि भन्छन्, कतिले अनपढहरूको पार्टी पनि भन्छन्, तर वास्तविकता के हो त? तपाईँले सबै बुझ्नु भएको छ।
अनपढहरूको पार्टी होइन।
त्यो भनेर पनि विरोध गर्छन् विरोधीहरूले।
म युएसमा पिएचडी गर्न स्कलरसिपको नगएको मान्छे म। अनि अर्को कुरा अनपढ भन्दाखेरि अब हुन त धेरै पढेको छैन, ग्रामीण शास्त्रमा मास्टर्स गरेको छु। त्यो बाहेक विगत लामो समयदेखि म शिक्षण पेसामै आबद्ध छु। म आइएलटिएस पढाउँछु। अनपढ भन्दाखेरि मलाई अलिकति हाँस उठ्छ कि होइन। कुरा यति हो कि हामी चाहिँ खुलेर भन्दैनौँ म यति पढेको छु भनेर। संसारभरिको संसारभरिका आदिवासी महिलाहरूमध्ये 20 जनामा म सेलेक्ट भएर मैले ल्यान्ड राइट्सका कुराहरू युनिभर्सिटी अफ एरिजोनाबाट सेलेक्ट भएर मैले पढेको हुँ होइन। कसरी अनपढ होला त्यो थाहा भएन। त्यस्तै गरेर धेरै कुरा चाहिँ नगरौँ। Economic social culture net international भनेको संसारभरिको हाम्रो जस्तो जुन ह्युमन राइट्सको पैरवी गर्ने संस्थाहरूको म चाहिँ सोसियो कल्चर रिजन एसिया पेसिफिकबाट म चुनाव जितेको मान्छे हुँ। बोर्डमा छु अहिले, करेन्ट बोर्डमा होइन। र मेरो विचार संसारभरिको देशमा रहेका हामी जस्ता आन्दोलनकारीहरू, हामी जस्ता मानव अधिकारको कुरा गर्नेहरूको ठाउँमा चाहिँ मेरो विचार म्याटर गर्छ भने हामी कसरी अनपढ भयौँ त? United Nation Declaration on the Rights of Indigenous Peoples draft गर्ने जुलियन बर्गर उहाँको स्टुडेन्ट हुँ म। शङ्कर लिम्बू, जितेन्द्र बज्राचार्य, डाक्टर कृष्ण बच्चन, अमृता थेबे, यसो म्याम, विमल खड्का लगायत यति यति दिग्गजको म स्टुडेन्ट हो। उहाँको पढाइबाट पढेको मान्छे हुँ। धेरै लामो छ प्रोफाइल, तर छोटोमा चाहिँ मैले जीवन जगत बुझेको छु, अन्तर्राष्ट्रिय कानुनहरू बुझेको छु। म अस्ति नै मात्र अप्रिलमा म United Nation Permanent Forum on Indigenous इस्युमा गएको थिएँ भने अब सायद धेरैलाई चाहिँ ठुलो लाग्ने अमेरिकै होला होइन, त्यो एउटा सानो इक्जाम्पल भयो। अनि म जेनजी मुभमेन्टमा पनि श्रीलङ्कामा थिएँ। त्यहाँ पनि हाम्रो जस्तै एउटा टेक्निकल कुरा भन्न चाहन्छु, कतिपयलाई थाहा छ कि छैन, अब भनिहाल्यो भने फेरि अरूले चाहिँ एजेन्डा बनाइहाल्ने भएकोले भन्दिनँ होइन। हामीले श्रीलङ्काले चाहिँ कसरी आफ्टर ग्रेजुएसन कसरी चाहिँ इकोनोमिक मेन्टेन गर्यो र कसरी चाहिँ स्पेसल मेडिकल फिल्डलाई चाहिँ कसरी चाहिँ कति च्यालेन्जेसहरूलाई मिटिगेट गर्यो भनेर चाहिँ हामीले स्टडी पनि गरेका छौँ। अब त्यसको म पनि एउटा पार्ट हुँ होइन। र हामीले बोलिभियाको सुन्नुभएको छ होला। हामीले कतिपय संविधान लेखनमा चाहिँ कतिपयको ठाउँमा चाहिँ हामीले ड्राफ्टमा चाहिँ कमिटीमा बसेर हामीले सहयोग पनि गरेका छौँ। भनेपछि अब अब योभन्दा चाहिँ अब केही नहोला होइन।
जेनजी सरकारमा तपाईँ मन्त्रीमण्डलमा समावेश हुने, मन्त्री बन्ने चर्चा पनि थियो, के भएर ब्याक भन्नुभयो?
हजुर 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 हजुर, डेफिनेटली म ब्याक भएको थिएन, सायद अहिले पनि नाम फ्रेसै होला होइन, नम्बर 1मै होला। तर कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै जान्ने सुनेको मान्छेहरूलाई पनि धेरै मान्छेले चाहिँ एउटा आउने बित्तिकै के हुन्छ नि च्यालेन्जको रूपमा लिन्छ र मलाई चाहिँ टेक्निकली त्यो एउटा चाहिँ अलिक गाह्रो पाटो पनि छ होइन। धेरै पार्टीमा जस्तै मैले भने मेरो 25,000 लिन बाँकी छ, उहाँ पनि अब नाम मात्र जाने बित्तिकै अब सबै डराउने भएपछि अनि कहिलेकाहीँ मलाई पनि डर लाग्छ है, जान्नु पनि गलत हो कि जस्तो लाग्छ। त्यसैले संस्कृति पार्टी भनेको जान्ने सुन्ने होइन, दक्ष शिक्षित दीक्षित को पार्टी हो। तपाईँहरूलाई अरूले भन्छ भने मेरो इक्जाम्पल दिनु होला, हामी जस्तै धेरै छौँ है, डक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ होइन, तर कस्तो चाहिँ हुनुहुन्न भने लुसिफरहरू चाहिँ छैनौँ होला हाम्रोमा, आफ्नै ठाउँमा छ होइन। हाम्रोमा अब विभिन्न ठगी गर्नेहरू चाहिँ छैनौँ होला होइन, त्यो आफ्नै ठाउँमा छ। तर हामीले चाहिँ कस्तो भने हामी चाहिँ आफै आफ्नो खुट्टामा उभिएका आत्मनिर्भर मान्छेहरू धेरै छौँ, जसको चाहिँ के हो भने आफ्नै प्रोफेसन छ र राजनीति भनेको राज्य चलाउने राम्रो नीति हो, जनतामाथि राज गर्ने शोषण गर्ने नीति होइन। अब हामीले चाहिँ राजनीति होइन कि जननीति बनाउनेमा छौँ। हाम्रो भिजन मिसन क्लियर छ। सधैँ नै टप डाउन डेभलपमेन्ट पोलिसिजहरू भएकोले जनताले दुःख पाएको हो। अब हामीले के गर्नुपर्छ त, पब्लिक पार्टिसिपेसन सहितको बटम अप अप्रोचको डेभलपमेन्टहरू चाहिन्छ। र जति पनि बजेटका कुराहरू छन् होइन, हाम्रोमा 101 एक्सपर्टिजहरू छन् होइन। म पनि विषय त होइन, तैपनि अध्ययनमा चाहिँ अलिकति बढी नै गर्छु। जुन यो बजेटको प्याटर्नहरू हुन्छ नि सबैले, तपाईँले अब हेर्नुहोस् गलत कहाँ छ भन्दा जब बजेट भन्छ ताली बजाएर अनुमोदन गरिन्छ, कसैले एउटा नोट अफ डिसेन्ट पनि लेख्दैन। हेर्नुहोस् है, अब हामी गयौँ भने मिलेन, चित्त बुझेन भने नोट अफ डिसेन्ट लेख्छौँ। That means यो जुन बजेटको प्याटर्न छ, एक्सपेन्डिचर क्यापिटल एक्सपेन्डिचरमा बढी हुनुपर्ने भएको छ करेन्ट एक्सपेन्डिचरमा, त्यो भनेको के हो त, करप्सन हो। त्यसैले yes we are here to stop. हामी एन्टी करप्सन मुभमेन्ट जुन जेनजी भाइ बहिनीहरूले साना सानाले चलाउनु भएको छ, विथ ड्यु रेस्पेक्ट तपाईँहरूको मुद्दा सम्बोधन गर्ने पार्टी भनेको संस्कृति मात्रै हो, हामी मात्रै हो। विश्वास गर्नुहोला, तपाईँलाई we won't betray you. And yes of course तपाईँहरूको लागि बस्नको लागि स्वरोजगारी सहितको श्रम दिने, इन्डिपेन्डेन्ट बनाउने र इम्प्लोइमेन्ट क्रिएसन गर्ने हामीले कामहरू तपाईँहरूको लागि, हाम्रो लागि र future generation Gen Z, Gen Alpha र त्योभन्दा पनि पछि पछि एलन मस्कले कति कति जेनेरेसन दिनुभएको छ, सबै जेनेरेसनको लागि चाहिँ बनाउने समृद्ध देशको माटोमय र कल्पना गरिरहेका छौँ। साथ दिनुहोला, हामी we won't betray you. So yeah we are really तपाईँले आँखा चिम्लेर भरोसा गर्न सक्नुहुन्छ।
सरकारमा चाहिँ तपाईँ नजानु भयो या त्यो षड्यन्त्रपूर्वक तपाईँलाई हटाइयो जेनजी सरकारमा?
अलिकति कुरा गाह्रै छ होइन। मेरो चाहिँ 3टा मन्त्रालयमा नाम गएको थियो।
हो।
मेरो क्वालिफिकेसन अनुसार एउटा चाहिँ तपाईँको culture tourism and civil aviation थियो भने at the same time the second was like foreign ministry थियो एन्ड थर्ड लाइक महिला ज्येष्ठ तथा बालबालिका मन्त्रालय थियो। 3 थियो। साथीहरूले नै नाम चाहिँ पठाउनु भएको रहेछ अनुमोदन गरेर। अब अलिकति राजनीति चाहिँ धेरै भयो होइन, धेरै भएको कारणले चाहिँ अब यस्तो होला सायद, तिमीले भुइँ मान्छेको साथ जानुपर्छ है, जसले नाम पठाएको थियो अब हामीले छोडिहाल्यौँ होइन, होइन भुइँ मान्छे र श्रम गर्नुपर्छ बाँकी छ है भनेर सायद भगवान्ले चाहिँ गलत ठाउँमा जोड्नलाई रोकेको पनि हुनसक्छ। म चाहिँ जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छु। त्यसैले अब हामी श्रम गर्ने हो। माटोमा हर्कजीले जुन मुहान फोरेर पानी ल्याउनु भएको छ त्यो पानी मिलाउने हो अनि उत्पादन गर्ने हो र देशलाई समृद्ध बनाउने हो। काम चाहिँ फेरि आफैले गर्ने हो है, इन्डिपेन्डेन्ट, कामचोर चाहिँ भएन है होइन। हामी चाहिँ यसरी चाहिँ गर्छौँ र अब त्यही।
तपाईँले आफैले विजेता घोषणा गरिसक्नुभयो लगभग होइन?
हजुर
अब हुन त भोलि परिणामले पनि देखाउला चुनावपछि।
हजुर हजुर हजुर,
कति सिट ल्याउनुहुन्छ श्रम संस्कृति पार्टीले, कति सिट ल्याउँछ यसपालिको चुनावमा?
हामी प्रत्यक्षमा अब हामीले ठुलो कुरा पनि गर्दैनौँ होइन, तर हामीले 2/3 ल्याउँछौँ र हामी सरकार बनाउँछौँ, ल्याउँछौँ।
2/3 ल्याउनुहुन्छ? के छ त आधार 2/3 ल्याउने? तपाईँले त नसोचेको कुरा खोल्नुभयो।
I am right here. Bidya Shrestha छ होइन।
हो,
विद्या भनेको के हो? संस्कृति हो, शिक्षा हो होइन। अब जनताहरूले पनि कसरी बुझ्न आग्रह गरे भने हामी जस्तो शिक्षित दीक्षित मेहनती र इन्डिपेन्डेन्ट मान्छेहरू आइरहँदाखेरि तपाईँहरूमाथि कहिले पनि घाट हुँदैन। त्यसैले 2/3 ल्याउँछौँ। यो कन्फिडेन्स छ, जुन हर्कजीमा कन्फिडेन्स छ नि, हामी कन्फिडेन्स जोडेर हामी थोपा थोपा मिलेर हामी समुद्र बनिसकेका छौँ र त्यो समुद्रमा चाहिँ समुद्रलाई चाहिँ कसैले रोक्न सक्दैन। हामी बनाउने हो, जित्ने हो यो कन्फिडेन्स हुनुपर्छ होइन।
हजुर।
र किनभने आधारहरू धेरै छौँ नि होइन, जस्तै भनिहालेँ नि हामी शिक्षित दीक्षित छौँ, हामी वेल इस्टाब्लिस पनि छौँ होइन। त्यसैले मलाई समानुपातिकमा अफर गरेको थियो, मैले भने होइन, समानुपातिक समावेशी भनेको जसको आवाज माथि पुग्दैन होइन, उहाँहरूको लागि हो नि त। त्यसैले मैले रिजेक्ट गरेँ, नो म डाइरेक्ट लड्छु, त्यो पनि एफपिटिपीबाट लड्छु, फर्स्ट हुन्छु, सेकेन्ड हुन चाहिँ जानेकै छैन होइन, किनभने हामी 100% लड् दिने हो होइन, बाँकी जनताको हातमा हो। र मलाई जनतामा चाहिँ सबभन्दा एउटा राम्रो हाम्रो पार्टीको के छ भने हामी चाहिँ जनतालाई विश्वास गर्छौँ कि होइन, त्यो विश्वास गरेको जनता हामी जस्तै जनता हो होइन, विश्वास गर्छौँ। र मलाई थाहा छ विश्वासघात चाहिँ हाम्रो नेपालीको डिएनए कस्तो राम्रो छ भने नि विश्वासघातै गर्दैनन् कि हामीले होइन, एक्का दुक्का छन् होइन, तर जनता अहिलेको पहिलाको जस्तो होइन है।
त तपाईँ उज्यालो नेपाल पनि यही भनेर जोडिनु भएको थियो होइन? उज्यालो नेपालले धोका दियो कि तपाईँले धोका दियो? त्यसो भने विश्वासघात कसले गरे ठ्याक्कै?
अब यस्तो कसैले कसैलाई धोका दिएको भन्दा पनि उज्यालो नेपाल पार्टीसँग केही कुरा छैन होइन। जो उहाँ संरक्षक मन्त्रीज्यू हुनुहुन्छ होइन, उहाँले चाहिँ के हो भने जनतामाथि घात गर्नुभयो कि धोका गर्नुभयो, विधिको शासनको अवहेलना गर्नुभयो, कानुनभन्दा माथि जानुभयो, संविधानभन्दा माथि जानुभयो, बस त्यसैले चाहिँ हामीले उज्यालो नेपाल पार्टी गलत भनेको हो। पार्टीको संरक्षक
हजुर, हिजो हजुर तपाईँले अहिले भन्नुभयो हामी दुई तिहाई ल्याएर सरकार बनाउँछौँ भन्नुभयो मेयर साहबले।
हामी जनताको सरकार बनाउने हो।
हजुर, तपाईँको अध्यक्षज्यूले हिजो काठमाडौँको मेयर बालेन शाह जो चाहिँ झापा 5बाट उमेदवारी दिनुभएको छ, लड्दै हुनुहुन्छ, उहाँलाई अगाडि राखेर उहाँकै कार्यक्रमबाट के भन्नुभएको थियो भने यो देशको प्रधानमन्त्री म हो भन्नुभएको थियो, यो निश्चित छ?
हजुर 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 हो हो, देशको प्रधानमन्त्री उहाँ नै हो, हर्क साम्पाङ the A revolution, अनि म आफूलाई चाहिँ बी रेभोल्युसन भन्छौँ होइन। प्रधानमन्त्री अहिले हर्क साम्पाङ नै हो, हुनै पर्छ, किनभने भएन भने फेरि पनि आउने त ठग लुच्चा लफङ्गा, घर भट्काउने, डोजर चलाउने, जनतालाई आँसु दिने होला नि। त्यसैले जनतालाई पानी पिलाउने होइन, माटोमा पानी मिसाएर उत्पादन गर्ने एकैजना मात्र सक्षम प्रधानमन्त्री हो हर्क साम्पाङ।
बालेनलाई अगाडि राखेर त्यसो भन्नुको अर्थ के हो त?
होइन, अगाडि राखेर भन्दाखेरि एउटा कार्यक्रम थियो, कार्यक्रम भन्ने बित्तिकै आजकल के हुन्छ भने सबैलाई चुनाव लाग्छ हेर्नुहोस् है, खटखट डौरेर आइहाल्छ होइन, बुझी नबुझी आउँछ। अनि उहाँलाई थाहा छैन होला एलम्बरको इतिहास, उहाँले खुद स्ट्याटसमा भन्नुभएको छैन एलम्बरको इतिहास काठमाडौँले बिर्सिँदैन भन्ने भन्नुभएको छ, तर उहाँले काठमाडौँको हामी जस्तो नेवा पहिचान बोकेको इतिहास बिर्सिसक्नु भएको छ नि होइन। अनि उहाँले के भन्नुभयो, एलम्बरको इतिहास भनेको के हो भने एलम्बरको इतिहास भनेको हर्क साम्पाङजी उहाँको सन्तति हो नि एलम्बरको होइन र। अनि एलम्बरले राम्रो गरेको भनेर उहाँले पनि भन्नुभयो भनेपछि अब हो राम्रो मान्छे, त्यसमा पनि विशिष्ट मान्छे, बेस्ट आउट अफ बेस्ट होइन, अब चाहिँ प्रधानमन्त्री बन्यो भने हर्क साम्पाङजी नै हो।
हजुर, अब झापा 5मा मेयर साहबले हिजो के भन्नुभयो भने झापा 5मा ओली र बालेनको जुन अहिले चाहिँ चर्चा छ उहाँहरूलाई लडाएर श्रम संस्कृति पार्टीले जित्छ भन्नुभयो, त्यहाँ पनि पछार्छौँ हामी लुसिफर र ओलीलाई पछार्छौँ भन्नुभयो क्या।
हजुर हजुर हजुर।
यो कन्फिडेन्स कहाँबाट आउँछ? तपाईँले जित्ने हो पक्का हो झापा 5मा?
यो कन्फिडेन्स कहाँबाट आउँछ भने होइन, अहिले म पनि जोडेको छु होइन, ममा पनि ठुलो जिम्मेवारी छ। हामी जिम्मेवारी बोध भएको होइन, मस्तिष्कमा समझदारी, हातमा इमान्दारी र यो जिम्मेवारी श्रम गर्ने मान्छेहरूले नि काम गर्ने हो कि फटाहरूले काम नगर्ने मान्छेले पो त्यो भिट्टे प्रधानमन्त्री भन्छ कि। हामी त काम गर्ने मान्छेले आफ्नो काममा त विश्वास हुन्छ होला नि होइन, आफ्नो नैतिकतामा विश्वास छ नि, त्यो नैतिकता र आफूले काम गर्ने कन्फिडेन्सका अनुसार उहाँले पछार्नुहुन्छ। पछार्ने भनेको अब तपाईँको फिजिकल्ली त्यो पछार्ने होइन होइन, हामीले के हुन्छ भने बुद्धि लगाउने हो र जनताको साथले चाहिँ जित्ने हो।
भनेपछि ओली बालेनले दुःख नगरे हुन्छ झापा 5मा?
अब उहाँ दुःख गर्न चाहनुहुन्छ भने फेरि हाम्रो अब आदरणीय उहाँहरू पनि ठुल्ठुला नेता हुनुहुन्छ होइन, म चाहन्छु कि बरु तपाईँहरू सबै मिलेर समर्थन दिनुहोस् न होइन, जनताकोले तपाईँलाई पनि मान गर्छ कि होइन। कहिलेकाहीँ सबैले भन्छ नि राजनीति गर्नेले त्याग गर्नुपर्छ त्याग गर्नुपर्छ भने तपाईँले पनि त्याग गर्नुहोस् न जनताको लागि। जनताले हर्क साम्पाङ ए रेभोल्युसन, हर्क साम्पाङ आउनुहोस्, देश बचाउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, देश बनाउनुहोस् भनिरहनु भएको छ भने अनि तपाईँहरू चाहिँ किन बाधक हुनुहुन्छ त? बरु तपाईँले पनि ताली पड्काएर समर्थन गर्नुहोस् न, एउटा उदाहरण गर्नुहोस् कि देशमा, नेपाल जस्तो देशमा कस्तो हुन्छ, राम्रो मान्छेलाई प्रतिद्वन्द्वीले ताली बजाएर समर्थन गरेर प्रधानमन्त्री दिन्छ भन्नुहोस् न। यो भयो भने चाहिँ तपाईँको इज्जत पनि बढ्छ, तपाईँलाई महान पनि देख्नुहुन्छ। यति भन्न चाहन्छु, धन्यवाद।
भनेपछि झापा 5मा तपाईँहरूको जित पक्का।
पक्का झापा 5 मात्र होइन, देशभरि होइन, देशभरि हाम्रो जित निश्चित छ। अब हाम्रो भनेको जनताको जित हो कि होइन, हामी भन्दैन, जनताको जित निश्चित छ, नैतिकताको जित निश्चित छ।
अब तपाईँ आफै युवा, जो सागरले भरिपूर्ण मान्छे देश बनाउनको लागि बुढा होइन युवा चाहियो भनेर जेनजीहरूले पनि भनेको अवस्था हो।
हजुर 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 हजुर
त्यो मोमेन्टमा तपाईँले पनि डाइरेक्टली इन्डाइरेक्टली सहयोग पनि गर्नुभएको थियो, प्रत्यक्ष सहभागिता पनि थियो।
हजुर हजुर हजुर।
अनि युवाहरू मिल भन्दाखेरि तपाईँहरू फेरि मिल्नुहुन्न भनेर विदेशी दलाल भन्ने, लुसिफर भन्ने आरोप लाउने, सहकारी ठग भन्ने, यो अलिक मिलेन र तपाईँहरूको मिलेन होइन र यो कुरा?
अब सत्य बोल्दाखेरि चाहिँ सत्य तितो हुन्छ होइन, तितो सत्य चाहिँ अलिक पचाउन सक्दैन कि, त्यसैले त धेरैलाई डायबिटिज हुन्छ कि, सुगर भन्ने रोग हुन्छ होइन। त्यसैले म तपाईँले सबैलाई चाहिँ बुझ्न आग्रह गरेँ, जो गलत छ गलतलाई चाहिँ गलत भन्नै पर्छ है होइन। हामी जस्तो मान्छेले मैले पनि त कुलमानजीलाई तपाईँ गलत भनेर भनेको छु नि त होइन, उहाँको पदलाई मैले कुनै महत्त्व दिएको छैन, उहाँको जुन कार्य छ।
अनि हिजो केन्द्रीय सदस्य हुँदा त्यो पार्टीको चाहिँ उहाँ ठिक, अनि उहाँ त्यहाँबाट निस्किने बित्तिकै बेठिक भन्ने हुन्छ र?
हजुर, होइन, निस्किने बित्तिकै बेठिक होइन होइन। म निस्केको कसरी भने उहाँले चाहिँ जनताको सम्मान्य सर्वोच्च अदालतको अवहेलना गर्ने मान्छे कसरी ठिक हुन्छ, विधिको शासन नमान्ने मान्छे कसरी उहाँ गएपछि कस्तो विधि अप्नाउनुहुन्छ त होइन। डोजर काजी भन्छौँ कि हामीलाई होइन, भाइ काजी भन्ने एकजना हुन्थ्यो पहिला उपत्यका विकास प्राधिकरणका, जो काठमाडौँमा डङडङ डोजर लाउँथे। त्यसपछि बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, डोजर लगाउनु भयो, सक्यो। रामवीर मानन्धर थिए बालाजुका होइन, सहरी विकास मन्त्री हाम्रो ओलीजीका धर्मपुत्रै के हो थाहा छैन भएन भन्नुहुन्छ कि मिल्दैन। हजुर, उहाँले गर्नुभयो, जनताले कहाँ के देखाइदिनु भयो नि त हैसियत, अहिले कहाँ हुनुहुन्छ होइन। मैले कुलमानजीलाई औँला थरार भनेको थिएँ है, मुटुमा हान्छ विद्यालय भनेको जनताको मुटुमा मेरो मुटु एउटै हो। त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ अझ उहाँले त के गर्नुपर्ने भने हर्कजीलाई यति राम्रो मान्छे हो, जनतालाई पानी पिलाउने मान्छे, उहाँले के गर्नुभएको छ 1 2 3 काम भनिदिनुहोस् न होइन। एमडी भएर काम गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ, कर्मचारीले काम नगरे के गर्ने त? अनि सबैले के हुन्छ भने मेयरले एउटा काम गर्ने बित्तिकै ताली बजाइदिन्छ। हाम्रो पसिना खुन पसिनाको तलब ट्याक्सको कमाइले तपाईँ काम गर्छु भनेर जानुभएको हो नि होइन। अझ हुन त पैसा बाँड्दै हिँड्नुहुन्छ यताउता कहाँ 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 होइन, गेम खेल्नेमा। सो पैसाको सदुपयोग गर्नु पर्यो, हाम्रो ट्याक्स खुन पसिनाको पैसा जनतालाई माया गर्नु पर्यो नि, देशलाई माया गर्नु पर्यो नि। तपाईँहरूले कसरी देश बनाउनुहुन्छ? तपाईँको सिंहदरबार जलिरहँदाखेरि कहाँ हुनुहुन्थ्यो होइन? बालेन भन्नुहुन्छ कि, बाल्ने भनेको आगो बाल्ने हो कि होइन। So we literally have to think twice के before we cast our valuable vote. पहिला त गर्नुभयो ठिकै छ, गल्ती सुधार्नुहोस्। अब अनि सबै सकिसकेपछि जसले यो हातले भोट राखेको हात काट्छु भनेर चाहिँ जनताले त्यस्तो भन्नु नपरोस्। अहिले भनेको जनताको मन जित्ने भनेको एउटै हो, श्रम संस्कृति पार्टी। अब पार्टीभन्दा पनि तपाईँलाई म एउटा ब्रान्ड नेम हुन्छ हाम्रो हर्क साम्पाङजी होइन। धेरैले मलाई तपाईँले कुलमानजीको पार्टी किन छोड्नु भयो, किन छोड्नु भयो धेरैले मलाई सोध्नुभयो होइन। मैले अरू कारणले त छोडेको थिएन, एउटै कारण थियो मेरो नैतिकता। त्यो नैतिकता के हो त? डोजर लगाएर मान्छेको संविधान धारा 25 पढ्नु होला, नपढ्नेहरूले धारा 37 पढ्नु होला होइन। अझ United Nation Declaration the Rights of Indigenous Peoples article 3 पढ्नु होला, आइएलओ, यति धेरै कानुनको अरू त्योभन्दा माथि मानव अधिकारको हनन गर्नुभएको छ तपाईँले। जो मानव अधिकारको हनन गर्छ त्यो मान्छे भनेको मान्छे नै होइन। अब तपाईँले मान्छे नरहेपछि तपाईँले कसरी भोट दिनुहुन्छ त?
मान्छे बालेन शाह पनि मान्छे होइन,
जो जो मानव अधिकार हनन गर्छ। अब
अनि उहाँले त अनि डोजरै चलाएर चाहिँ उपत्यकामा त्यो हजारौँ रोपनी खाली गरे भन्नुभयो।
हजुर, अब उपत्यकाको कुरा गरिरहँदाखेरि तपाईँहरू सबैलाई एउटा के आग्रह छ भने एकदम उपत्यका भनेको नेवाको आदिभूमि हो होइन।
हो
हाम्रो यहाँ संस्कृति सम्पदा छ होइन, संस्कृति सम्पदा छ। अनि एउटा अर्को चाहिँ कस्तो भने अचम्मको, हिजो अस्ति पनि धेरै मान्छेसँग विवादमा पर्छु, राज्य जग्गा सरकारी जग्गा भन्छ, सरकारीको जग्गा कसरी? सरकारले के हामीसँग किनेको छ? हाम्रो पुर्खासँग किनेको तपाईँहरूसँग लाल पूर्जा छ? छैन नि। जग्गा कसरी सरकारी हुन्छ? भूमि, ल्यान्ड, टेरिटोरियल रिसोर्सेस भनेको सधैँ आदिवासीको हुन्छ होइन। तर अब कस्तो न्यारेटिभ, कस्तो भाष्य बनाइरहेको छ भने नि, ए महानगरको जग्गा भन्छ, होइन हाम्रो पुर्खाले तपाईँलाई बेचेकै छैन, तपाईँहरूसँग पेपरै छैन, कसरी सरकारी जग्गा हुन्छ होइन। डोजरले अब अतिक्रमणकारी भने पनि एउटा कस्तो राम्रो नराम्रो वर्ड छ कि, विकास विरोधी भनेर लगाइन्छ कि।
हो,
अनि हर्क साम्पाङजीको जातिवादी पार्टी भनेको, जाति भनेको तपाईँहरूको जस्तो वाद होला, के वाद के वाद थाहा छैन, पूर्ववाद पश्चिमवाद उत्तर दक्षिणवादहरू होला, लेनिनवाद, के के वाद होला।
लेनिनवाद, माओवाद,
अब भनेको प्योर
ओलीवाद, देउवावाद, प्रचण्डवाद,
यति वाद छ, यो वादले सबै बिगारेको। अब भनेको मानवतावाद आइसकेको छ।
रविवाद पनि आइसक्यो हुँदा हुँदा। अनि हुँदा हुँदा तपाईँहरूले चाहिँ अर्को वाद पनि ल्याइदिनु भयो फेरि।
त्यो चाहिँ कस्तो भएको भने हर्को वाद चाहिँ कसरी आएको भने हेर्नुहोस् है, हर्के हवलदार भन्ने सुन्नुभयो होला नि, उहाँले के गर्छ? सुरक्षा दिने हो कि, देशको सुरक्षा दिने भनेको हर्कवाद हो कि, यसरी बुझ्नुहोस् होइन। एउटा रमाइलो कुरा कि होइन, देशको सुरक्षा, नेपालको सुरक्षा गर्ने हर्कवाद, अरू सुरक्षा दिने लेफ्टवाद राइट्सवाद, त्यसैले खतरा हुन्छ नि देशलाई होइन र। त्यसैले हामीलाई त हर्केवाद हर्के हवलदार सुन्नुभएको छ नि, चाहियो नि होइन र, यस्तो हो कि कुरा।
त्यसैले त्यो
हल्कै हलदार भन्नेहरूलाई के छ तपाईँको सन्देश?
हवलदार बनिया
अध्यक्षज्यूलाई हलदार भन्छन् कतिले।
होइन, हवलदारले सुरक्षा गर्छ कि होइन, तपाईँको सबैले हेप्छ कि फेरि है, हामीलाई पनि हेप्छ नि त, ए जातिवाद हर्कवाद होइन, फोहोरी लुगा लगाएको। अस्ति पनि मलाई अलि लाजै भयो के भन्नुहोस् न, अब हामी नर्मली जेनरली हाम्रो अब कस्तो भने पढाउँदाखेरि कोट लाएर हिँडिन्छ होइन, उहाँ त टी सर्टसित अझ कलर पनि यस्तो यस्तो के नमिलेदेखेपछि भुइँ मान्छे हो कि हवलदार होइन, सेनाको रक्षा गर्ने आर्मी पनि हो, तर सबभन्दा चाहिँ देशको रक्षा गर्ने हवलदार चाहिन्छ कि अहिले। हर्के हवलदार धेरै हेर्नुभयो होला होइन, सो अहिले त्यस्तै चाहिन्छ, देशको 24 घन्टा रक्षा गर्ने डन्डा लिएर होइन, त्यो चाहिन्छ कि।
भनेपछि देशको बाँझो खेतहरूलाई, बाँझो जमिनहरूलाई जोत्ने हलदार, माटोलाई।
माटोलाई उर्वरा भूमि लाई के गर्ने त, रमाइलो कुरा, माटोमा पानी मिसेपछि बल्ल उब्जाउ हुन्छ।
आहा,
अनि त्यो उब्जाउलाई चाहिँ हामी सम्पूर्ण 3 करोड जनता अझ मिल्छ भने त सबैलाई खुवाउँदा पनि हुन्छ कि होइन, सबैको पेट भर्नु भनेको धर्म हो कि, धर्म भनेको त्यही हो। मन्दिर गएर घन्टी बजाएर मात्र धर्म हुँदैन कि होइन, सेवा गर्नुहोस्, धर्म त्यही हो।
हजुर, अब यो वैकल्पिक शक्तिहरू जस्तो श्रम संस्कृति पार्टी होइन, रासोपा, उज्यालो नेपाल सबै मिल्नुपर्छ भन्ने कुरा थियो।
हजुर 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 हजुर
उहाँहरू मिल्दै पनि हुन्थ्यो, बिचमा छुट्नुभयो फुट्नुभयो, त्यो आफ्नो ठाउँमा होला, तर मिल्नुपर्छ भन्ने जेनजीहरूको माग हो, युवाहरूको माग हो।
हजुर हजुर हजुर।
मिल्ने सम्भावना छ कि छैन तपाईँको पोइन्ट अफ भ्यूमा?
होइन, त्यही त मैले मिल्नलाई कस्तो सजिलो छ कि बाटो होइन। झापा 5मा हाम्रो ओलीज्यू जाँदै हुनुहुन्छ, बालेनज्यू जानुहुन्छ, उहाँहरू आएर त हर्कजी जाँदाखेरि ताली बजाएर अब हामी मिल्यौँ होइन, मिल्ने युवाहरूको हो नि त, बालेनजी त युवा हुनुहुन्छ नि त होइन, उहाँले त ल अब हामी मिल्यौँ भनेर ताली पड्काएर समर्थन गर्नुपर्ने हो, यस्तोलाई मिल्ने भन्छ। अनि फेरि मिल्ने कस्तो भने कालोमा मिल्नु भयो भने तपाईँ नपत्या तपाईँले पनि एक्सपेरिमेन्ट गर्नु होला, कालोमा जुनै कलर मिलाउनुहोस् कालै आउँछ होइन। अनि कालो भनेको फेरि नराम्रो त्यस्तो भनेको पनि होइन है, होइन। मैले भनेको के हो भने देशमा राम्रो गर्ने मान्छेहरू भिजन भएका, मिसन भएका धेरै पार्टीमा पनि अरू पनि हुनुहुन्छ है, सबै पार्टी नराम्रो भनेको छैन, पार्टी आफैमा नराम्रो कहिले पनि हुँदैन। त्यहाँ चाहिँ जुन व्यक्ति हुन्छ नि हेजोमुनी क्या होइन, त्यो चाहिँ खतरा हुन्छ कि होइन। त्यसबाट तपाईँ मुक्त भएर तपाईँ कतिपय हुन्छ नि पार्टी प्रवेश भन्ने तपाईँले धेरै सुन्नुभयो होला है, अल्टरनेटिभ पोलिटिक्समा पार्टी प्रवेश को प्रवेश गरेको छ, पुरानै पार्टीको चाहिँ मान्छेहरू प्रवेश गरेका छन् होइन, उहाँले पनि विचार परिवर्तन गरेर आउनु भएको छ, त्यो राम्रो हो। तर अब हामीले मिल्नेको भनेको कस्तो भने मैले भने नि सबभन्दा भगवान् बुद्धको देशमा त जाने हो आउने हो, राम्रो मान्छेलाई ल निर्विरोध गरिदिनुहोस् न, यो हो कि तपाईँहरूले सेट गर्नुहोस् न इक्जाम्पल युवाहरूले। अझ बालेनजीले त म काठमाडौँको वासी हो होइन, तपाईँले त यस्तो इक्जाम्पल सेट गर्नुपर्छ कि होइन हर्कजीलाई मैले सपोर्ट गरेँ भनेर ताली पड्काइदिनुहोस् त, तपाईँ महान हुनुहुन्छ, तपाईँ त्यागी हुनुहुन्छ, तपाईँ साँच्चीकै जेनजीको नेता हुनुहुन्छ होइन। जेनजीले तपाईँलाई अस्ति धेरै बोलायो है, बालेन दाई बालेन दाई भनेर बोलाउनु भयो, तपाईँ कता हुनुहुन्थ्यो थाहा छैन, तर मलाई हेटौँडामा घर डोजर भट्काउने भाइहरूले विद्या दिदी विद्या दिदी भने म हिँडिहालेँ तुरुन्त होइन। हामी एक्सन ओरिएन्टेड हो, मिल्ने भनेको तपाईँले ताली बजाएर समर्थन दिनुहोस्, तपाईँले इक्जाम्पल सेट गर्नुपर्छ बालेनजी, जुन तपाईँले अल्टरनेटिभ पोलिटिक्समा नयाँ देखाउनु भएको छ नि होइन, तपाईँबाट धेरैले आशा गरेको छ, त्यो आशाको साँच्चीकै गर्ने हो भने this is the right time होइन, समर्थन दिनुहोस्।
तपाईँको सहयोग हुन्न बालेनलाई झापा 5मा ओलीबालाई हराउनलाई?
मैले भने म कसैलाई हराउने मिसनमै छुइनँ कि होइन, म त भन्छु
होइन, त्यसो भने बालेनलाई जिताउनलाई।
होइन, मैले अब म कसैलाई जिताउने हराउने मान्छे कोही पनि होइन, म आफ्नो एकदम अर्जुन दृष्टि क्लियर छ होइन, श्रम संस्कृति पार्टी माटो जित्ने हो, हामी जित्ने हो, जनता जित्ने हो। अब अरूको हराउने यस्तो यस्तो भनेको चाहिँ हामीसँग खासै त्यो it is waste of time, you know, time is really really valuable this time, this is crucial time.
अब यो चुनावको कुरा गर्दाखेरि झापा 5को चर्चा छ, बालेन शाह, केपी ओली अनि श्रम संस्कृति पार्टीको समीर तामाङ भनेर भन्नुभएको छ मेरो साहबले।
हजुर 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 हजुर
झापा 5लाई लिएर के भन्नुहुन्छ?
हजुर।
धेरैले चासो र गुनासो साथ हेर्नु भएको छ
एउटा राम्रो तपाईँको समीर तामाङ जाँदै हुनुहुन्छ होइन, हाम्रो पार्टीबाट, जनताको पार्टीबाट जाँदै हुनुहुन्छ भने मलाई के विश्वास छ भने जनताको पार्टी श्रम संस्कृति पार्टी हो, त्यही भएकोले जनताले रुचाएको समीर तामाङ नै हुनुहुन्छ होइन, भाइ नै हुनुहुन्छ।
तपाईँहरूको पार्टीबाट।
त्यसैले चाहिँ अब तपाईँले चाहिँ सधैँ लड्ने भिड्ने मान्छेहरूलाई चाहिँ भोट नदिनु होला होइन, जल्ने जलाउने कुरा गर्नेहरूलाई नदिनु होला होइन। अनि हाम्रो ओलीजीको चाहिँ कतिचोटि प्रधानमन्त्री हुनु, अब तपाईँ आराम गर्नुहोस्। अब हाम्रो जति पनि पुराना पार्टीका दिग्गज नेताहरू हुनुहुन्छ, उहाँले आफ्नो कन्ट्रिब्युसन गर्नुभएको छ। अहिले उहाँहरूको हात भनेको उहाँले केही न केही योगदान दिनुभएको छ देशको लागि, त्यसको लागि नमन गर्छु। अहिले उहाँहरूले चाहिँ जस्तै हामीले जस्तो यस्तो नमस्कार गरेर भोट माग्ने होइन के, होइन, जनताले जितेर दिने हो नि त। त्यसैले तपाईँले अब माग्ने काम चाहिँ छोड्नु पर्यो होइन, देशलाई माग्ने काममा चाहिँ मगन्ती चाहिँ नबनाउनु होला। त्यसैले खुल्ला दिलले चाहिँ समर्थन गरेर हाम्रो समीर तामाङ भाइलाई संस्कृति होइन लाई चाहिँ समर्थन गर्नुभयो भने जनताले पनि तपाईँलाई ताली बजाएर स्वागत गर्नुहुन्छ। यसरी हो नि त मिल्ने भनेको होइन। अनि मान्छेहरू के गर्छ, ब्यालेटमा लड्या लडाइँ गर्छ कि, this is such irrelevant के, इन्सेन हो कि होइन। डेमोक्रेसीमा हुनुपर्छ, तर डेमोक्रेसीमा यो पनि एउटा उदाहरण सेट गर्नुपर्छ होइन। साँच्चीकै अब मेयर बालेनज्यूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, म तपाईँको एउटा ट्याक्स पेयर पनि हो होइन, त्यही भएको कारणले चाहिँ जनताले चाहिँ म चाहिँ बिसाइड मी होइन, जनताले चाहिँ तपाईँलाई काठमाडौँ उपत्यकालाई चाहिँ स्पेसली काठमाडौँ महानगरपालिकामा काम गर्नु भनेर 5 वर्षको म्यान्डेट दिएको छ। तपाईँ भाग्न सक्नुहुन्न, तपाईँप्रति आशा छ होइन, तपाईँको स्पेसली नगरपालिकाको भने तपाईँले काठमाडौँ नगरपालिकाको जिम्मेवारी सम्हाल्नु तपाईँको हो। तपाईँले आफ्नो कामै छोडेर फेरि अर्कोतिर लोभ लालचमा लाग्नुभयो भने त तपाईँलाई चाहिँ कसरी पत्याउने त होइन।
अनि तपाईँहरूको अध्यक्षज्यू चाहिँ
हाम्रो अध्यक्षज्यू चाहिँ पानी खुवाउने मान्छे हो कि, जीवन दिने के
अनि त पानी खुवाउने मान्छे, उहाँलाई पनि त जनताले 5 वर्षको लागि जिम्मा दियो हो नि त।
होइन, उहाँलाई पनि जिम्मा दिएको हो
उहाँ पनि धोकेबाज भएन त्यसो भने बालेन जस्तै।
होइन, भएन। उहाँ र धेरै आकाश जमिनको फरक छ होइन। कहाँ तपाईँ हिरा र किरालाई कम्पेयर गर्नुहुन्छ होइन।
My God,
एउटा रमाइलो कुरा चाहिँ के छ भने उहाँले चाहिँ
को हिरा को किरा?
अब मलाई जसले हिरा भनेर स्वागत गर्नुभयो उहाँ हिरा, किनभने जोहरीले मात्र हिराको पहिचान गर्छ होइन। अब हिरा
भनेपछि तपाईँलाई चाहिँ तारिफ गर्ने बित्तिकै उहाँ हिरा।
होइन, त्यस्तो होइन, मलाई त तारिफ गर्ने मान्छेहरू छैन नि, मलाई त तारिफ गर्दा एउटै वर्ड बोल्छ कि, अघि तपाईँले भने अवसरवादी भन्छ कि, सबभन्दा नेपालीहरूलाई अवसर भनेको अमेरिका जाने ठुलो अवसर हो होइन। अनि त्यो अवसरलाई त्यो अवसरै छोडेको मान्छेलाई के को अवसरवादी भन्नुहुन्छ?
अहिले त त्यो भिजा नि बन्द भएछ भन्छन्।
अवसरवादी भनेको कस्तो मान्छे हुन्छ भने जसको काम हुँदैन के, दलालको काम गर्छ, उत्तर दक्षिण पूर्व पश्चिम काम गर्नेको मात्र अवसरवादी हो कि। हामीलाई त के अवसरले सधैँ बोलाइरहेको छ, पहिला पनि बोलाएको थियो, अहिले पनि बोलायो। उपमेयरमा म काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उठेको थिएँ, करिब 14,000 भोट आएको थियो होइन। त्यो अभिमत आएको थियो नि, त्यो माया गरेको थियो कि। अनि हाम्रो समानुपातिकमा नि हामीले लौरो अभियान चल्दाखेरि मजाले समानुपातिकमा आएको थियो कि। त्यो भनेको जनताको अभिमतको चाहिँ मैले अपमान गर्नु पनि हुँदैन, म कोही पनि होइन। त्यसैले अब भनेको श्रम गर्ने जनता अनि त्यसलाई सुसंस्कृत बनाउने यही मात्र एजेन्डा हो। र अब हामी कसैलाई हिरा किरा भन्ने हामी कोही होइनौँ, जनता हो। त्यसैले let's choose the real genuine diamond, he is none other than Harka Sampang.
अन्तिममा जाँदा जाँदै महत्त्वपूर्ण समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि जितको अग्रिम शुभकामना पनि तपाईँलाई मकवानपुर क्षेत्र नम्बर 1बाट संसदमा देख्न पाइयोस्, जनताको आवाज उठा गरेको सुन्न पाइयोस्।
हजुर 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 हजुर
जहाँ जाँदै सारा नेपाली जनताले चासो र गुनासोको साथ हेर्नु भएको छ, उहाँलाई के सन्देश दिनुहुन्छ?
हजुर। एउटै सन्देश छ, यो परिवर्तनको एकदम हामी क्रुसियल टाइममा छौँ। देश बनाउने कि बिगार्ने, अरूलाई दिने कि भन्ने एकदम च्यालेन्जिङ टाइम हो। त्यसैले तपाईँले right man at the right place at the right time दिनुहोला। त्यो भनेको मतलब हर्क साम्पाङ सम संस्कृति पार्टीका सम्पूर्ण प्यानललाई समानुपातिक र तपाईँको अमूल्य मत, त्यो मतले चाहिँ नेपालको भविष्य लेख्नुपर्नेछ। त्यसैले गलत हातमा नदिनु होला। हाम्रो इमान्दार सफा हातमा हेर्नुहोस् है, केही फोहोरै छैन, एकदम सफा हातमा छ। मस्तिष्कमा कलम समातेको छु, कपी छ, किताबले भरी छ। अरूभन्दा पनि यो काँधमा ठुलो जिम्मेवारी छ। देश बनाउने हो, बनाउने नै हो, जित्ने नै हो। तपाईँको अभिमत दिएर मन र मत, मतको मात्र कुरा गर्ने चाहिँ सायद सेल्फिसले गर्छ होला। मन र मत दुवै दिएर सम संस्कृति पार्टीको अबको पालो माटोको पालो। जय माता, धन्यवाद।